सो गाइस नमस्कार सम्पूर्णलाई। आजको भ्लग विशेष हुनेछ किन भन्दाखेरि फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम यति ठुलो पानी जहाज चढ्दैछु। भिडियो स्किप नगरी एन्डसम्म हेर्नु होला। साथै नयाँ चाहिँ च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानल सब्सक्राइब गर्नु होला। आजको यहाँको भ्यूहरू र म कहाँ जान्छु त्यहाँको दृश्य पनि तपाईँहरूलाई म देखाउने छु। भिडियो चाहिँ स्किप नगरी एन्डसम्म हेर्नु होला। लाग्यो लाग्यो। ओहो यस्तो हुन्छ तल। माथि जाने कता जाने त? टपमा जाऊँ न। सुविधा छ एउटा एउटा बस्नुलाई, एउटा यति दाइहरूले एउटा एउटा रहेछ भने। सेकेन्ड लास्ट, यो चाहिँ सेकेन्ड लास्ट यहाँ जान मिल्छ, सेकेन्ड लास्ट हो। यहाँ पनि हामी यहाँ बसेको थियौँ कि सेकेन्ड लास्टमा, किन भन्दा यहाँको दृश्य भ्यूहरू हेरौँ भने। देखो न गाइस, देखो न, जानुभयो पो मजा आउँथ्यो त। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ त डुङ्गै डुङ्गा पानी जाँचै जान्छ। सो म चाहिँ अहिले टप फ्लोर आएको छु, टप सबभन्दा छतमा, किन भन्दाखेरि तल होइन यसो भिडियो रेकर्ड यहाँको बाहिरको दृश्यहरू तपाईँहरूलाई देखाउँ भनेर, क्याप्चर गरौँ भनेर माथि टपमा आएको छु। टपको दृश्य केही छैन, चेयरमा बस्ने हो, कुर्सीमा बस्ने हो। यो 3 तला छ होइन, तल चाहिँ सोफाहरू छ। म त्यहाँको दृश्य तपाईँहरूलाई यसो देखाउने छु। यो हो, हेर्न सक्नुहुन्छ यो पछाडिको दृश्य, यो पानी यस्तो पानी भन्ने। यस्तो हेर्नुहोस्, रेडी पोजिसनमा छ। यही हो पछाडिको ब्याकग्राउन्ड। यता राख्छ तल, त्यो गएर यिनी जति कन्टेनर छ, यो कन्टेनरहरू छ भित्र, यो भित्र सिपभित्र हाल्छ। हेर्नुहोस्, यो कन्टेनरहरू बसेछन्, मान्छे लाइन लागेछन्। यो कन्टेनर भित्र यसरी हाल्छ कन्टेनरहरू। के छ दाइ?
एकदम ठिक छ हजुर, ठिक छ।
ठिक छ एकदम।
ग्रिसको यस्तै छ अवस्था, हाम्रो नेपालीलाई यस्तै हो।
यही हो गाइस, हेर्न बाहिर निस्किने यसरी निस्किन्छ नि। यसरी बाहिर निस्के आउनेहरू वेटिङ रुममा बसेछन्, यहाँ वेटिङ रुममा। यही हो हाम्रो चाहिँ यात्रा चाहिँ अझै जारी छ। ए हेर्न सक्नु नेक्ससमा यहीँ हस्पिटल एम्बुलेन्स पनि यहीँ खडिएछ। सायद बिरामी भएर सिरियस बिरामी जुन सिपमा चढेर आएको थियो मान्छेहरू, त्यतिखेर कोही सिरियस बिरामी भएर यहाँ चाहिँ उतारेछ होइन। यो डब्बाभित्र राखेर जुन यो डब्बा जुन डब्बा छ त्यो डब्बा भित्र राखेर चाहिँ त्यो टाउको मात्रै बाहिर निस्केर जान्थ्यो। यो डब्बा चाहिँ हेर्न सक्नुहुन्छ यो गाडी सब सिपभित्र जान्छ कि सबै लाइन लागेर बसेछ। यत्रो कन्टेनर अघि गयो, हेर्न सबै गाडीहरू सब भित्र यसरी भित्र जान्छ। सिप गाइस अझै म टप फ्लोरमा जाँदैछु, अझ टप है। यो चाहिँ सबभन्दा टप फ्लोर हो यो सबभन्दा माथि, यो भनेको करिब तपाईँको 4 तला माथि। यहाँ प्रायः जसो कोही बस्दैन, गर्मी सिजनमा मात्रै बस्छन्, अहिले बस्दैनन् होइन, अहिले जाडो छ नि त। गर्मी सिजनमा आयो यो सबभन्दा माथि टप, यता त्योभन्दा माथि जान मिल्दैन, बन्द छ। यो माथिको छ इन्जिन जुन तपाईँको धुवाहरू यहाँ फाल्छ बन्द, यसमा ऊहरू आउँछ। मैले हेर्न पछाडि यो हो, अनि त्यसपछि बोटहरू भयो। अब म तल गएर तपाईँहरूलाई देखाउँछु है तलको दृश्य। फेरि यो तल जान्छु अब म तलको दृश्य देखाउँछु तपाईँलाई। भित्रको दृश्य यो हुन्छ। अलर्ट छैन होला त्यही पनि, छैन होला त्यही पनि यसरी भित्रको यस्तो हुन्छ, भयङ्कर ठुलो हुन्छ। आफ्नो रेकर्ड गरेन मैले भित्र यो भित्र खाएर यो चाहिँ भित्रको एरिया भयङ्कर ठुलो छ, लास्टै ठुलो छ कि एरिया भित्रको यस्तो फिल्म हल टाइपको छ। यही हो भित्रको एरिया। पारासोल भर्खर चढिछन्, चढ्न लागेछन्, कोही आउँदैछन् माथि तल घुम्ने।
यो यहाँ फेरि तपाईँहरू नि सिफ्ट आउट चढ्नुहुन्छ भने के भन्दाखेरि आफै सामान बोक्नु होला, लास्ट महँगो चाहिँ लास्ट। तल जान्छु भनेको तल जान्छु भने तल रहन्छ। तल जाँदाखेरि फन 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 यो 3 चक्कर घुमिसकेको छु, बाटै भुलेर बाटै बिर्सेर तलको फन फन घुमिरहेको छु। यो एरिया लास्टै ठुलो छ, अनि ढोका नै पत्ता लागेन कि डोरै पत्ता लागेन, दिमाग खराब। फेरि सेम हो, तल पनि यस्तै छ एरिया, यही एरिया हो। बाहिर भयो, यो यता अगाडि यस्तो छ, पछाडि नि यही छ, सेम छ। लास्टको घुम्दा घुम्दा तल जाने भनेको तल पनि बाटै बिर्सेर गएको थिएँ। 6 टूमा छु, बाटै बिर्सेँ। अब चाहिँ माथि जानु पर्ला। बाहिरबाट जाने ठाउँ भित्रबाट गएछु। यो भनेको 7 स्टेप रहेछ माथि। म अझै जानुपर्छ होला, 8मा जानुपर्छ, 8मा जानुपर्छ, किन टप छु त म, टप फ्लोरमा आएको छु। यो 8मा आएँ। चाहिँ प्याकिङ भइसकेछ। यो चाहिँ कन्टेनर मैले भनेको थिएँ अघि नै, टाउको चाहिँ बाहिर निस्केछ, कन्टेनरभित्र आएको छ। अब यहाँबाट हिँडेपछि हामी सिधै अब लाग्यौँ। अब एकछिनमै हिँड्छ, लगभग 5 मिनटभित्र चाहिँ सिप चाहिँ चल्छ होला। यो लागि हेर्नुहोस्, यसरी पानीको भाप हान्छ, जस्तै नदी होइन, नदीहरू बग्दा हुन्छ त त्यसरी। चाहिँ समुद्रमा यत्रो ढुङ्गा छ। यो गाइस, रातिको भ्यू चाहिँ राति, अब राति सनसेट अब डुब्न लाग्यो। बजेको राति 8 बजेको भ्यू, रातिको भ्यू चाहिँ राति हुन लाग्यो। अब चाहिँ भित्र जानुपर्छ। यहाँ त चिसो हावाले फन फन हान्छ, अनि पानी पनि आइरह। यत्रो कालै कालो छ माथि। वाउ, दामी छ भ्यू, हेर्न सक्नुहुन्छ भ्यू दामी छ, पुरै सेता सेतो हावा लागेछ। गाइस फाइनली पुग्यो। यो हो यहाँको बाटो। वाह, यहाँ चाहिँ यही हो।
आजको वेदरै साथी हो, यस्तो पानी परेर